नमस्कार सम्पूर्ण सिक्किमेली जनसमुदायलाई नमन गर्दै विशेष गरी आज सिक्किमको रङ्गे जेलको विषयमा तपाईहरुको माझमा केही घटनाहरू म राख्न चाहन्छु। हजुरहरूले यो भिडियोलाई सुरुदेखि अन्तसम्म सुनेर तपाईहरुले चिन्तन मनन गर्ने अनि वर्तमान सरकारलाई पनि म ध्यान आकर्षित गराउन चाहन्छु। यो एउटा गम्भीर विषय हो अनि एकदमै यो संवेदनशील भएकोले गर्दाखेरि म सिधै वर्तमान सरकार र स्टेट भिजिलेन्स र सिक्किम भिजिलेन्सलाई म ध्यान आकर्षित गराउन चाहन्छु। रङ्गे जेलमा भइरहेको घटना विषयलाई म तपाईहरुको माझमा यो अवगत गराउन चाहन्छु। रङ्गे जेलमा आज है जसले अपराध गर्छ, जसले गल्ती गर्छ, जेल भनेको एउटा सुधार केन्द्र भनिन्छ है। अनि यो एउटा हरेक व्यक्तिलाई अथवा त्यहाँ सुधार्नको लागि अथवा त्यहाँनिर सुध्रियोस् भनेर त्यहाँनिर है राखिने गर्छ। अनि त्यहाँनिर तपाईको रङ्गे जेल जाने जम्मै दोषी हुन्छ भन्ने पनि होइन है। जबसम्म अदालतले पूर्ण रूपले यो दोषी हो भनेर साबित गर्दैन है, तबसम्म ती व्यक्तिहरूलाई एउटा ट्रायलमा राखिन्छ, अर्को दोषी भएकाहरूलाई कन्भिक्टमा राखिन्छ। यो तपाईहरूलाई म स्पष्ट भन्न चाहन्छु है। र मैले रङ्गे जेल जाँदाखेरि भोगेका त्यो पीडाहरू र मैले त्यो भित्र गरेको अनुभवहरू म आज सिक्किमको जनतामाझ अनि सिक्किम सरकारप्रति यो म साझा गर्न चाहन्छु। वर्तमान सरकार पनि एसडिएफको सरकार कालमा हजुर पनि रङ्गे जेल जानुभएको तपाईलाई याद छ। त्यो रङ्गे जेलभित्रको कस्तो के छ भन्ने कुराहरू 2029 मा जब एसडिएफ सरकार बाहिरिएपछि एसकेएमको परिवर्तनको सरकार आयो, हजुर स्वयं आफै नै अहिले सिक्किमको मुख्यमन्त्री हुनुहुन्छ। हजुरहरूले नै मलाई 2025 मा दुईपल्ट रङ्गे जेल पठाउनु भयो अनि त्यो भित्र भएको घटना हजुर आज म हजुरहरूसँग नै साझा गर्न चाहन्छु। यो एकदम संवेदनशील भएकोले गर्दाखेरि मैले कुनै पनि एलिगेसन लाउनु मिल्दैन। जे यथार्थमा जे छ, सत्य र तथ्य जे छ मैले त्यही बोल्नुपर्ने हुन्छ। र हजुरहरूलाई म यो पूर्ण रूपले सिक्किम सरकारलाई जानकारी दिन चाहन्छु। रङ्गे जेलमा जब हामी फर्स्ट हामीलाई जेल लगिएको थियो, जेल लगिएको बेलामा विषय त्यो सिक्किम र दार्जिलिङको मर्जरको विषयमा हामीलाई जेलमा लगिएको थियो। यो एउटा संवैधानिक विषय भएकोले गर्दाखेरि हामीलाई फल्स एलिगेसनहरू लगाएर हामीलाई रङ्गे जेलमा लगिएको थियो। रङ्गे जेलमा हामी जाँदाखेरि एउटा पानी खाने चाहिँ तपाईको अथवा चिया खानुको लागि, पानी खानुको लागि चाहिँ तपाईको त्यो रङ्गे जेलमा हुनेहरूलाई भेट्नु आउने जति पनि भेट्नु आउनेहरूले त्यो बोतलमा ल्याइदिएको चिजहरूको त्यो चिजहरू उहाँहरूले खाएर चाहिँ त्यो बोतललाई काटेर, प्लास्टिकको बोतललाई काटेर एउटा ग्लास जस्तो बनाइएको थियो है। अनि ग्लास जस्तो बनाइएको थियो, अनि त्यसमा चिया पनि खानु पर्थ्यो अनि पानी पनि त्यसमै खानु पर्थ्यो। अनि न त त्यहाँनिर तपाईँको ग्लास खानुको लागि ग्लास भन्ने त थिँदै थिएन त्यहाँनिर। अनि जब म रङ्गे जेलबाट हामी निस्क्यौँ, हामी तिनजना निस्केर हामीले गभर्मेन्ट अफ इन्डियालाई पनि चिठी लेख्यौँ र नेसनल ह्युमन कमिसनलाई पनि हामीले चिठी लेख्यौँ। अनि सिक्किमको होम डिपार्टमेन्टलाई पनि हामीले चिठी लेखेपछि चाहिँ इमिडिएटली त्यहाँको रङ्गे जेलको अथोरिटीहरूले उहाँहरूले पानी खानुको लागि, चिया खानुको लागि चाहिँ उहाँले गिलासहरू प्रयोग गरिदिनु भएछ। हेर्नुहोस् है, त्यस्तो अवस्था थियो रङ्गे जेलको हालत। अनि अर्को कुरा चाहिँ के थियो भने त्यो भित्र बडो दुर्भाग्यको कुरा, त्यहाँभित्र कैदीहरूले है वर्षमा गाई पालेर है, सुँगुर पालेर, सागसब्जी रोपेर चाहिँ करोडौँको तपाईँको त्यहाँनिर मतलब आम्दानीहरू अथवा करोडौँ रुपियाँ त्यहाँनिर कैदीहरूले है उत्पादन गर्छन्। त्यो उत्पादन गरेको कुनै पनि त्यहाँको कैदीले खानु पाउँदैन। त्यो चाहिँ कसले खान्छ भन्दा चाहिँ त्यहाँ भएको हाई अथोरिटीहरूको तपाईँको 12-15वटा गाई छ, त्यो 12-15वटा गाईको दुध, त्यहाँ भएको सागसब्जी, त्यहाँ भएको सुँगुर सबै त्यो हाई अथोरिटीहरूले नै खान्छ। कुनै पनि हिसाब किताब छँदै छैन। अनि तपाईँको त्यो चाहिँ तपाईँको के गर्छ भने चारो चाहिँ सुँगुरलाई दिँदा त्यो कैदीहरूले नखाएको तपाईँको जुन चाहिँ भात हुन्छ है, यति बेसी कसैले पनि त्यो खाँदैन है, सास अल्झाउनुको लागि मात्रै जबरजस्ती खान्छ है त्यहाँभित्र कैदीले। यति साह्रो तपाईँको तेलको साटो चाहिँ त्यहाँनिर तपाईँको डाल्डा प्रयोग गरिन्छ। अनि तपाईँको खोर्सानी त्यहाँभित्रको कैदीले खानुको लागि चाहिँ 80-90 केजीको भारी बोकेर त्यहाँको मेजले है 80-90 केजीको त्यो थरर काम्दै सकि नसकी 80-90 केजीको भारी बोकेर त्यो कैदीले माथि मेचमा पुऱ्यायो भने चाहिँ सुक्खा खोर्सानी अलिअलि दिने गरिन्छ। अनि जसले बोक्नु सक्दैन उनीहरूलाई चाहिँ त्यहाँको अथोरिटीहरूले चाहिँ मण्डललाई बोलाएर एक्सन गर्छ। एक्सन यस्तो गर्छ कि एक्सन गरिसकेपछि चाहिँ तपाईँको जब कैदीलाई त्यहाँको जेलभित्रको मण्डल हेड हुन्छ उसलाई बोलाएर आफ्नो आफ्नो सेलको जसले बोक्नु सक्दैन, जो जो थरर काम छ उनीहरूलाई सकेन भने चाहिँ तपाईँको मण्डललाई बोलाएर चाहिँ जब अथोरिटीले भन्छ मण्डलले आएर चाहिँ त्यो बोक्नु नसक्नेलाई टर्चर हुन्छ। त्यो खालको सिस्टम छ त्यहाँनिर। यति डरलाग्दो सिलगढीबाट तपाईँको आएको त्यो एलएस चामल यति, त्यो पनि एलएस पनि प्योर दिँदैन, त्यो अक्सनमा उठाएर ल्याएको चामललाई चाहिँ यति घिनलाग्दो हुन्छ, त्यो चाहिँ पकाएर मैला सरीको हामीलाई त्यहाँनिर खुवाउँछ। हेर्नुहोस्। अनि तपाईँको सब्जीहरू चाहिँ तपाईँको 6 महिना आलु दिन्छ, त्यो बोक्रा सरीको आलु, त्यो साफ सुग्घर पनि राम्रो हुँदैन। 6 महिना आलु, आलुको सिजनमा, इस्कुसको सिजनमा इस्कुस, सागको सिजनमा तपाईँको सागै मात्रै सागै मात्रै, मरमसला केही पनि हुँदैन। त्यो भित्र चाहिँ मरमसलाको लागि अथवा नुन खोर्सानीको लागि चाहिँ आफ्नो ज्यान सम्म त्याग्नेहरू पनि छन् त्यो भित्र। मरमसलाको लागि, नुन खोर्सानीको लागि चाहिँ आफ्नो ज्यानै बलिदान दिनेहरू पनि छन् त्यो भित्र। त्यस्तो खालको स्थिति छ त्यो रङ्गे जेलभित्र, हेर्नुहोस्। अनि तपाईँको बिहान तपाईँको 8 बजी भात हुन्छ, यति घिनलाग्दो थर्ड क्लासको भात दिन्छ। तपाईँको दाल त तपाईँको रङ्गे जेलको टोइलेट जस्तो गनाउँछ त्यस्तै नै दाल दिन्छ, मरमसला केही पनि हुँदैन। तपाईँको दिउँसो तपाईँको चिया आउँछ है, त्यहाँको अथोरिटीहरूले रङ्गे जेलको त्यहाँ भएको अफसरहरूले दुध जति सबै खान्छन्, दिनमा लगभग नभएको पनि 50 लिटर दुध हुन्छ। त्यो कैदीहरूले गाईबस्तु स्याहारेर तपाईँको त्यहाँबाट उत्पादन भएको गाईको दुध चाहिँ 50 लिटर जस्तो हुन्छ। त्यो सबै नै अथोरिटीहरूले खान्छन्। अनि त्यहाँ भएको भित्रको भएको कैदीहरूलाई चाहिँ पाउडर किनेर, दुध पाउडर किनेर दुध चिया दिन्छ। हेर्नुहोस् है, यति साह्रो घटिया र यति साह्रो नराम्रो त्यो भित्र बर्म लुटाइ छ। अनि तपाईँको चिउरा जुन चाहिँ 12-11 बजी त 12 बजी, सरी 12 बजी जुन चाहिँ चिउरा दिन्छ उहाँहरूले, त्यो चिउरा चाहिँ तपाईँको सिलगढीमा त्यो तपाईँको समुद्रमा फाल्ने अथवा अक्सन गर्ने जुन चाहिँ हुन्छ तितो एउटा चिउरा फ्याँक्नुको लागि जुन चाहिँ दोकानतिर राखेको हुन्छ नि त्यो चिउरा, त्यो अक्सनमा फाल्नुको लागि त्यो चिउरालाई चाहिँ अक्सनमा फ्याँक्न आँटेको चिउरा चाहिँ ल्याएर चाहिँ तपाईँको रङ्गे जेलमा ती कैदीहरूलाई खुवाउँछन् हो। त्यस्तो सोच भएको अथोरिटीहरू चाहिँ रङ्गे जेलमा छ। यति साह्रो घिनलाग्दो सोच र यति साह्रो घिनलाग्दो विचार भएको त्यहाँ भएको अथोरिटीहरू छ। म आफै पनि प्रुफ दिनु सक्छु कि पूर्ण रूपले भोलिको दिनमा सिक्किम सरकार र यदि स्टेट भिजिलेन्सले मलाई प्रुफ मागेको खण्डमा म एकदमै प्रुफ दिन तयार छु। यति डरलाग्दो भ्रष्टाचार छ त्यो भित्र। अनि तपाईँको अर्को कुरा चाहिँ म तपाईँलाई यो पनि जानकारी दिन्छु, त्यो भित्र जुन चाहिँ टोइलेटमा युज गरिन्छ बाल्टीहरू, मगहरू, कपहरू जुन चाहिँ युज गरिन्छ है, हेर्नुहोस् यो मैले सत्य भन्दैछु है, त्यो बाल्टीमा दाल थाप्नुपर्छ, त्यो टोइलेटमा युज गर्ने बाल्टीमा भात थाप्नुपर्छ, त्यही टोइलेटमा तपाईँको युज गर्ने बाल्टीमा सब्जी थाप्नुपर्छ, अनि त्यही टोइलेटमा युज गर्ने मग हुन्छ, त्यसलाई चाहिँ स्केल भन्छ, त्यो स्केलले चाहिँ भात बाँड्नुपर्छ। त्यति साह्रो टर्चर दिएर चाहिँ त्यहाँ भएको कर्मचारीहरूले चाहिँ कैदीहरूलाई चाहिँ यस्तो वञ्चित गरेर राखेको छ। हेर्नुहोस् यति डरलाग्दो। तपाईँको टोइलेटहरू धुनु पर्यो भने चाहिँ तपाईँको हातले धुनुपर्छ। कुनै पनि जेलमा चाहिने सामानहरू कुनै पनि छैन, डल्लै भ्रष्टाचार गरेको छ। हेर्नुहोस् टोइलेट अहिलेको जमानाको कहीँ धुन्छ हातले? यति डरलाग्दो विडम्बनाको कुरा छ त्यो भित्र। हेर्नुहोस् त्यो हातले टोइलेटहरू धुनुपर्छ, त्यही हातले अब चम्ची त पाउने कुरा आउँदैन, त्यही हातले भात खानुपर्छ। हेर्नुहोस् त्यही टोइलेटमा चलाउने बाल्टीमा भात थापेर, त्यही टोइलेटमा चलाउने चाहिँ बाल्टीमा सब्जी थापेर चाहिँ त्यहाँको कैदीले खानुपर्छ। त्यो खालको टर्चर र अत्याचार छ हेर्नुहोस्। अनि त्यति मात्र होइन, हेर्नुहोस् मेजमा यति बेसी तपाईँको घोटाला छ यो भनेर पनि भन्न सकिँदैन है। त्यहाँको कैदीहरूले नै पकाउनु पर्छ है। त्यहाँको मेजको जो काम गर्नेहरू छ उहाँहरू एकदमै नेता जस्तो भएर उहाँहरू आउनुहुन्छ, उहाँहरूले अराई खटाइ मात्रै गर्नुहुन्छ। उहाँहरूले कुनै पनि त्यहाँनिर सिस्टम र त्यहाँ भएको उयसमा चाहिँ पकाएर उहाँहरूले दिनु हुँदैन। खालि त्यहाँको अफसरलाई खुसी पार्नु र त्यहाँनिर चाप्लुसे गरेर तपाईँको खालि कैदीहरूलाई अत्याचार गरेर चाहिँ त्यहाँनिर चाहिँ उनीहरूको भागबन्डा बाँड्ने काम मात्रै हुन्छ। त्यस्तो स्थिति छ रङ्गे जेलमा। हेर्नुहोस् यति साह्रो दुःखलाग्दो स्थिति छ कि त्यो रङ्गे जेलभित्र। अब यो मैले साँचो भन्नुपर्छ है। अनि त्यहाँनिर तपाईँको कम्प्लेन गर्यो भने चाहिँ है, यो पनि म तपाईँलाई जानकारी दिन्छु, त्यहाँ कसै पनि कुनै पनि कैदीले अथवा कोर्टबाट है हाई अथोरिटीहरू अथवा जज साहबहरू है, माननीय जज साहबहरू, जज म्याडमहरू उहाँहरू आएर बाइचान्स कैदीले कम्प्लेन गर्यो भने चाहिँ त्यहाँको हाई अथोरिटीले लगेर सिधै लगेर बाँधेर खुट्टा पैताला यस्तो ठाडो पारेर चाहिँ डन्ठाले चाहिँ ब्रेन वास हुने गरी, ब्रेन फुस्किने गरी हिर्काउँछ। त्यति साह्रो डरलाग्दो क्या टर्चर। त्यहाँनिर कसैले कम्प्लेन गर्नु पाउँदैन त्यस्तो खालको। कसैले त्यहाँनिर जजहरू जाँदाखेरि तपाईँको है माननीय जज साहबहरू जाँदाखेरि कुनै पनि कैदीले त्यहाँ कम्प्लेन गर्यो भने चाहिँ सिधा त्यहाँको अथोरिटीले अफिसमा बोलाउँछ, मण्डललाई बोलाउनु लाउँछ अथवा त्यहाँको मण्डललाई बोलाउँछ र चाहिँ खुट्टा ठाडो पारेर चाहिँ डन्ठाले किच्याउने काम हुन्छ त्यहाँनिर। अनि त्यो मान्छेलाई चाहिँ रङ्गे जेलमा चाहिँ प्राय बेसी टर्चर भएर चाहिँ त्यहाँनिर चाहिँ डिप्रेसनमा भएकोहरू मात्रै छ। हेर्नुहोस् कुनै पनि त्यहाँनिर ज्यानमालको मायै छैन, त्यस्तो खालको टर्चर गरेर राख्छ, अत्याचार गरेर त्यस्तो खालको टर्चर दिन्छ त्यो रङ्गे जेलभित्र। तपाईँको बाहिरबाट भिजिटरहरू कुनै भेट्नु आयो र केही सरसामान ल्यायो भने, बेसी ल्याइदियो भने उहाँहरूले चाहिँ के गर्छ, यो चाहिँ बेसी पाउँदैन भनेर तपाईँको उहाँहरूले अफिसमा राखिहाल्छ अनि उहाँहरूले खाइदिन्छ त्यो सामानहरू चाहिँ। त्यस्तो खालको स्थिति छ रङ्गे जेलको। हेर्नुहोस्, यो मैले तपाईँलाई सत्य र साँचो कुरा मैले भन्नुपर्छ। यति डरलाग्दो घोटाला र यति साह्रो तपाईँको त्यो भित्र कैदीलाई अत्याचार गरिन्छ भनेर चाहिँ हेर्नुहोस्, जुन चाहिँ कैदीले पाउनुपर्ने एउटा स्केल हुन्छ है, भारत सरकारले दिएको बजेट हुन्छ अनि एउटा स्टेट गभर्मेन्टले राज्य सरकारले दिएको बजेट हुन्छ, त्यो डल्लै नै भ्रष्टाचार हुन्छ। खालि त्यो भित्र कैदीलाई चाहिँ एलएस चामल र तपाईँको उहाँहरूको अचानक चेकिङमा आउँदाखेरि चाहिँ के गरेको हुन्छ भने चाहिँ तेल राखेको हुन्छ, परमात्मा तेल राखेको हुन्छ है, चेकिङमा आउँदा देखाउने, हेर्नुहोस् है। अनि युज गर्ने चाहिँ डाल्डा, अहिलेको जमानामा चाहिँ डाल्डामा उहाँहरूले गन्ध हालेर, तेलको गन्ध चाहिँ डाल्डा उहाँहरूले अलिकति हाल्नुहुन्छ र चाहिँ त्यो सुक्खा खोर्सानी एक दुईवटा यसरी चुडेर हालिदिन्छ र पानी हालेर अलिअलि पकायो, त्यत्तिकै उहाँहरूले बाँडिदिनुहुन्छ। सुँगुरले पनि त्यो सायद खाँदैन, कुकुरले त तपाईँको खाँदै खाँदैन। त्यस्तो खालको टर्चर र अत्याचार गरेर चाहिँ रङ्गे जेलमा चाहिँ अहिले यस्तो खालको चाहिँ मानसिक यातना दिएर चाहिँ त्यहाँनिर राखिन्छ। यो चाहिँ सिधै कानुनको पनि उल्लङ्घन हो। अनि त्यो जग्गालाई चाहिँ कैदीलाई चाहिँ एउटा सुधार केन्द्र भनिन्छ जेल भनेको है। त्यो सुधार केन्द्रमा चाहिँ आज कैदीहरूलाई त्यहाँ सुधार्न राखेको ठाउँमा चाहिँ अपराधीहरू चाहिँ, म यहाँबाट चाहिँ गर्वको साथ भन्न चाहन्छु कि अपराधी चाहिँ त्यहाँभित्र बस्ने होइन, त्यहाँ भएका कर्मचारी हाई अथोरिटीहरू हुन्। भोलिको दिनमा सबुत दिनु पनि म तयार छु। त्यहाँ गरेको भ्रष्टाचारले आज बिल्डिङ बनाउनेहरू पनि छन्। त्यहाँ भएको यति डरलाग्दो भ्रष्टाचार छ कि रङ्गे जेलभित्र यति डरलाग्दो, म एक एकवटाको म एभिडेन्ससँग म प्रुफ दिन पनि म तयार छु। त्यस्तो खालको भ्रष्टाचार आज त्यो रङ्गे जेलभित्र भइरहेको छ। यति डरलाग्दो मानसिक यातनाहरू त्यहाँभित्र दिइन्छ। जस्तै तपाईँको कुनै पनि देशको एगेन्स्टमा गएर त्यो टेरोरिस्टहरूलाई त्यो यातना दिन्छ नि, त्यो खालको यातनाहरू दिइन्छ त्यो रङ्गे जेलभित्र। हेर्नुहोस्, आज कुनै पनि सिस्टम छैन त्यो रङ्गे जेलभित्र। चोर, डकेटी, बलात्कारी गरेर आउनेहरूलाई पनि सँगै राखिन्छ, पोलिटिकली केस भएर आउनेहरूलाई पनि सँगै त्यहाँ एकै ठाउँ राखिन्छ। कुनै पनि सिस्टम छैन। आज कुनै पनि सरकारले अथवा कुनै पनि राज्यमा होस्, कुनै पनि देशमा होस्, अथवा है त्यहाँनिर तपाईँको पोलिटिकली तपाईँको केसमा भएर जानेहरूलाई उहाँलाई अलग्गै राखिने एउटा सेल हुन्छ है। सिक्किमको चाहिँ आज एकै ठाउँ राखेर है त्यहाँनिर त्यो उहाँहरूले वर्षौँ वर्ष ट्रायलमा भएकोहरूलाई मेन्टेलिटी टर्चर दिँदै राखेको हुन्छ। त्यो टर्चर दिएर राखेकोहरूसँग चाहिँ राखेर चाहिँ अलरेडी मानसिक यातनाहरू दिएर भनौँ यति साह्रो टर्चरहरू हुन्छ त्यो भित्र। त्यस्तो स्थिति छ आज सिक्किममा। तपाईँको डिप्रेसनको पेसेन्ट चाहिँ कति छ कति छ हेर्नुहोस्। त्यो दबाईमा पनि आज है डक्टरहरू एभाइलेबल छ त्यहाँनिर है। कुनै पनि कैदीले आफूले बिमार भएको टाइममा डक्टर त्यहाँभित्र देखाउनु पाउँदैन। कुनै पनि कैदीलाई अचानक बिमार भयो भने त्यहाँनिर डक्टरलाई बोलाइदिनुहोस् भन्दा पाउँदैन। उहाँहरूले मन परेको मान्छेले यदि उहाँहरूको आफन्तहरू अथवा अलिकति गण्यमान्य अलिकति धनी व्यक्तिहरू छ भने चाहिँ उहाँहरूले भोलि 10 बजी डक्टर आएपछि म भनिदिन्छु भन्छ, अदरवाइज उहाँहरूले भन्दै भन्दैन। अनि त्यो दबाई चाहिँ तपाईँको यति डरलाग्दो घोटाला छ कि त्यो दबाई जुन चाहिँ हस्पिटलमा जुन चाहिँ रङ्गे जेलमा जुन चाहिँ त्यो कैदीहरूलाई जुन चाहिँ तपाईँको दबाईहरू प्रयोग गरिन्छ है, यो एउटा भारत सरकार र सिक्किम सरकारले चाहिँ जुन चाहिँ धनराशि खर्च गरेको हुन्छ है, मलाई जहाँसम्म छ मैले गलत भनिन रहेछु भने एकजना कैदी यदि बिमार भयो भने 3 लाखसम्म उहाँहरूले ट्रिटमेन्ट गर्नु पाउँछ। यो एउटा कानुन बमोजिम यो एउटा भएको कुरा हो। हेर्नुहोस्, त्यो कानुनको आधारमा एकजनाले 3 लाखसम्म पनि उहाँहरूले ट्रिटमेन्टहरू गर्नु पाउँछ, तर यो सही ढङ्गमा र सही उयसमा चाहिँ उपभोग त्यहाँ भएका कैदीले, त्यहाँ भएका बिमारीहरूले उपभोग गर्नु पटक्कै पाउँदै पाउँदैन। उहाँहरूले यति डरलाग्दो दबाई फेक बिलहरू बनाउनुहुन्छ। उहाँहरूले यति डरलाग्दो बिलहरू बनाएर दबाईहरू ल्याएर यति डरलाग्दो करप्सन हुन्छ। यो चाहिँ म सिक्किम सरकार र भिजिलेन्स डिपार्टमेन्टलाई पूर्ण रूपले इन्भेस्टिगेसन गरिदिया जाओस् भनेर यहाँबाट म 10 औँला जोडेर भन्न चाहन्छु। अनि अर्को कुरा म भन्न चाहन्छु, सिक्किम भिजिलेन्स र सरकारलाई म भन्न चाहन्छु 10 औँला जोडेर, मेजमा डरलाग्दो भन्दा डरलाग्दो घोटाला छ। त्यहाँ भएको गाई पालेर, सुँगुर पालेर, सागसब्जी रोपेर आज करोडौँको आम्दानी छ। त्यो सबै बिहान बेलुका त्यहाँ भएको हाई अथोरिटी त्यहाँ भनौँ कर्मचारीहरूले गाई दुधको सब्जी, गाईको दुधदेखि लिएर सागसब्जीदेखि लिएर त्यहाँ भएको जति पनि आम्दानी हुन्छ त्यो सबै बिहान बेलुका उहाँहरूको घरमा जान्छ। हेर्नुहोस्, यति डरलाग्दो घोटाला छ, यति डरलाग्दो घोटाला छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ छातीमा हात राखेर भन्नुपर्दा चाहिँ त्यहाँ बस्ने कैदीहरू चाहिँ अपराधी होइनन्, त्यहाँ भएका उच्च ओहदामा रहेका कर्मचारीहरू चाहिँ अपराधी हुन्। त्यति डरलाग्दो एउटा कैदीको पनि एउटा भाग चाहिँ खोसेर खानु अथवा भ्रष्टाचार गर्नु भनेको चाहिँ यो कति ठुलो अपराध हो। त्यसले गर्दाखेरि चाहिँ झट्टैभन्दा झट्टै सिक्किम सरकार र सिक्किम भिजिलेन्सले चाहिँ इन्क्वायरी गरिदिया जाओस् रङ्गे जेलभित्र। यदि मैले गलत एलिगेसन लगाएको छु भने, यदि मैले गलत यो कुराहरू मैले बोलेको हो भने म माथि कानुनी कारबाही तपाईँहरूले गर्नु सक्नुहुन्छ। यति डरलाग्दो आज करप्सन छ, यति डरलाग्दो आज भ्रष्टाचार छ। आज हेर्नुहोस्, एउटा त्यो कैदीले खाने एउटा है भातमाथि, कैदीले खाने एउटा चियामाथि, कैदीले खाने एउटा बिस्किटमाथि पनि भ्रष्टाचार हुनु भनेको सिक्किममा अब के मानवता छ? कति दुःख लाग्दो विडम्बनाको कुरा हेर्नुहोस् त। दालको कुरा गर्नु पर्दा त त्यो टोइलेट जस्तो गनाउँछ त्यस्तै दाल गनाउँछ। प्रभु, यति घटिया, यति घिनलाग्दो। तपाईँको एलएस चामल है, भारत सरकारको गाइडलाइन अनुसारमा है एलएस चामल तपाईँको त्यहाँनिर प्रयोग गर्नु भनेर आदेश दिएको हुन्छ, त्योमा पनि तपाईँको भ्रष्टाचार छ। हेर्नुहोस्, प्योर एलएस चामलै त्यहाँनिर प्रयोग गर्दैन। हेर्नुहोस्, यति चामल भन्नु परेन, त्यो अक्सनबाट उठाएर फ्याँक्नु, समुद्रमा फ्याँक्ने चामलहरू चाहिँ आज सिक्किमको जेलमा आज प्रयोग गर्दैछ। त्यस्तो अवस्था छ सिक्किम। दालको कुरा गर्नुपर्दा अक्सनमा, सरी, चिउराको कुरा गर्दा त्यो फ्याँक्नुको लागि त्यो माछाको चारोमा लाने जुन चाहिँ एउटा तितो चिउरा हुन्छ नि, हो त्यस्तो चिउराहरू ल्याएर चाहिँ कैदीलाई खुवाउँछ। यो मैले सत्य कुरा राखेको, मैले अनुभव गरेको, मैले लगभग दुईपल्ट गरेर रङ्गे जेलमा 6 महिना मैले बिताएँ है। मैले त्यो भित्र भएको अनुभव र त्यहाँभित्र भएको भ्रष्टाचार भएको हेर्नुहोस्। अनि अर्को कुरा, त्यो कैदीलाई भेट्नु आउने है, त्यहाँनिर तपाईँको जति पनि गार्जेनहरू हुन्छ, जति पनि कैदीहरू हुन्छ है, त्यो भित्र तपाईँको होमगार्डहरू राखिएको छ है। त्यो होमगार्डमा नि एकजना साङ्गे भन्ने भाइ छ, यति साह्रो अभद्र भाषाहरू त्यहाँनिर प्रयोग गर्छ, प्राइभेट पार्टहरू धरी छामेरहरू गरेर है, यति साह्रो त्यहाँनिर अपमानहरू गर्ने गर्छ है। एउटा बलात्कारीदेखि लिएर एउटा पोलिटिकल ब्याकग्राउन्डबाट जानेलाई सम्म त्यति साह्रो अपमान गर्छ त्यो भित्र। आज त्यो चाहिँ सिधै कानुनको उल्लङ्घन हो है। र यहाँबाट म सिक्किम सरकारलाई र सिक्किम भिजिलेन्सलाई यो पनि भन्न चाहन्छु, त्यो भित्र जुन चाहिँ तपाईँको कैदीलाई तपाईँको चेक गर्ने जग्गा छ, त्यहाँ गार्जेनहरूलाई पनि त्यहाँनिर चेक गर्ने जग्गा छ, त्यहाँनिर चाहिँ सिसी क्यामेरा लगाइदियोस् र त्यहाँ भएको अथोरिटीहरूले जति पनि अब बिचरा लुकाएर कतिले पैसाहरू दिँदो रहेछ, त्यो पैसाहरू चाहिँ त्यो होमगार्ड भाइहरूले चाहिँ लुकाएर चाहिँ है, धेरै पैसाहरू त्यहाँनिर उयो हुन्छ। त्यो कैदीलाई बिचरा दिनुको लागि केही किनेर खाओस् भनेर चाहिँ त्यो पैसाहरू दिनुको लागि चाहिँ लुकाएर दिनुको लागि उयो गरेको रहेछ, हुँदो रहेछ। तर त्यो कैदीलाई पनि त्यो दिएको पैसा चाहिँ तपाईँको खोसाएर चाहिँ उहाँहरूले तपाईँको धेरैभन्दा धेरै घोटाला छ। त्यो एउटा तपाईँको साङ्गे भन्ने भाइले जम्मै पैसाहरू खाँदो रहेछ उहाँहरू अथोरिटीहरूसँग मिलेर है। त्यो भित्र चाहिँ सिसी क्यामेरा राखिदियोस् है, इलिगल के कुरा आउँछ, लिगल के कुरा आउँछ, कुन कुरा कानुन बमोजिम है, कानुनको गाइडलाइन अनुसार त्यो कैदीले पाउने के के फेसिलिटी पाउँछ, के के पाउँदैन, यो चाहिँ पूर्ण रूपले जाँच होस् है। जस्तै अन्डा भयो, ब्रेडहरू भयो, यो है यो डेली नै पाउने बेसिसको कुराहरू हो खानेकुरा है, फ्रुटहरू भयो, तर यो कुनै पनि पाउँदैन। महिनामा एकपल्ट एउटा अन्डा दिन्छ, सरी दुईटा अन्डा दिन्छ महिनामा एकपल्ट। मासु तपाईँको महिनामा एकपल्ट 200 ग्राम दिँदो रहेछ, हेर्नुहोस् है, 200 ग्राम भनेको चाहिँ मसिनो मसिनो 2 पिस। अनि त्यो मासु चाहिँ त्यो कैदीहरूले कसरी बाँड्छ भन्दा हेर्नुहोस्, बिचरा त्यो प्लेटमा राखेर है, तपाईँको नङ मासु बराबर भने जस्तो नि, अलिकति ठुलो पिस छ त्यसलाई फुटाएर, अब हड्डी अलिक ठुलो छ त्यसलाई पनि फुटाएर बराबर बाँडेर उहाँहरूले खान्छ। यति साह्रो मायालाग्दो विडम्बना छ त्यहाँतिर है। त्यो महिनामा जुन चाहिँ महिनामा 4 पल्ट पाउने जुन चाहिँ स्केल छ मासु, त्यो पनि घोटाला गर्छ ती अपराधी कर्मचारीहरूले। यिनीहरूमाथि चाहिँ म सिक्किम सरकारलाई म हात जोडेर भन्नु, उनीहरूमाथि चाहिँ पूर्ण रूपले कानुनी कारबाही होस् भनेर म भन्न चाहन्छु है। जुन बिहान बेलुका ब्रेड अन्डाहरू पाउँछ, त्यो फ्रुटहरू पाउँछ, डल्लै नै करप्सन छ। दबाईमा त यति डरलाग्दो करप्सन छ कि यो चाहिँ पूर्ण रूपले है, यदि भोलिको दिनमा जरुरत पर्यो भने चाहिँ म सिक्किम भिजिलेन्सलाई पनि म प्रुफ दिन म तयार छु, म कोअपरेट गर्न तयार छु र इमिडिएटली यस्ता कर्मचारीहरूमाथि चाहिँ भिजिलेन्सले इन्क्वायरी गरेर सिक्किम सरकारले कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ भनेर यहाँबाट म माग राख्न चाहन्छु। आज त्यो बन्दी गरेर राखेको त्यो कैदीलाई है, त्यो भित्र न कसैले सुन्नेवाला छ न त कसैले सुन्छ। तपाईँको एउटा सेलमा लगभग 150-200 जना छ है, ए सरी, एउटा सेलमा तपाईँको लगभग 40-50 जना छ। तपाईँको टर्न पर्खिनुपर्छ एक कल गर्नुको लागि फोन। महिनामा हप्तामा 3 जनालाई मात्रै दिन्छ। हेर्नुहोस्, त्यो भित्र यति साह्रो शोषण छ तपाईँको, यति डरलाग्दो त्यो भित्र के अत्याचार छ। भनेपछि तपाईँको 50 जना 40 जना भएको सेलमा चाहिँ तपाईँको टर्न आउनुको लागि चाहिँ कति दिन कति महिना पर्खिनुपर्छ, क्यालकुलेसन गर्नुहोस् त। कुनै पनि जरुरी परेको खण्डमा, कुनै पनि आपत आइलागेको खण्डमा, कुनै पनि बिमारी भएको खण्डमा त्यहाँनिर फोन गर्नु ओर्नु केही पनि दिँदैन त्यहाँनिर। यति डरलाग्दो अन्याय र अत्याचार छ। आज अदालतले पनि त्यहाँनिर तपाईँको है माननीय जज साहबहरूले पनि त्यहाँनिर तँ भन्नु पाउँदैन, तर त्यहाँको कर्मचारीले यति साह्रो अनबिहेभ गरेर चाहिँ अपमान गरेर बोल्छ, यति साह्रो अत्याचार गरेर बोल्छ, अपमान गर्छ, त्यो भित्र यति साह्रो टर्चर गरेर पाउँछ। यो चाहिँ सिधै कानुनको उल्लङ्घन हो। त्यसले गर्दाखेरि म सिक्किमको उच्च न्यायाधीश है माननीय जज साहबहरूलाई, माननीय जज म्याडमहरूलाई पनि म यहाँबाट दशमलव जोडेर म आह्वान गर्न चाहन्छु, हजुरहरूले यो पूर्ण रूपले छानबिन गरिदिनुहोस् र दोषीलाई कानुनी कारबाही गर्नुपर्छ भनेर यहाँबाट म तपाईँहरूलाई भन्न चाहन्छु है। यति डरलाग्दो करप्सन छ, यति साह्रो त्यो भित्र अपमान गरिन्छ, कुनै पनि सिस्टम छैन। टोटली एउटा कैदीले पाउने अधिकार, एउटा कैदीले पाउने जिउने जुन चाहिँ एउटा राइट्स हुन्छ है, त्यो पनि त्यहाँनिर चाहिँ हनन गरिन्छ, यति साह्रो अपमान गरिन्छ त्यो भित्र। र यसमा चाहिँ यति डरलाग्दो तपाईँको भ्रष्टाचार र करप्सन भइरहेको छ। अनि अहिले मैले सूत्रबाट जानकारी पाए अनुसार है, केही दिन अघिदेखि रङ्गे जेलको हाई अथोरिटीहरूमाथि सिक्किम भिजिलेन्सले केरकार गर्दैछ भनेर मैले जानकारी पाएको छु।
अनि यदि यो कुरा सत्य हो भने चाहिँ पूर्ण रूपले उनीहरूमाथि कानुनी कारबाही हुनुपर्छ र सिक्किम सरकार पनि इमिडिएटली एक्सनमा उत्रिनुपर्छ भनेर यहाँबाट म यो माग राख्न चाहन्छु। र जुन चाहिँ एउटा कैदीले बिहान बेलुका खाने दाल भातमा पनि एउटा भ्रष्टाचार गर्ने एउटा जुन खालको रङ्गे जेलको एउटा जुन चाहिँ हाई अथोरिटीहरूको जुन सोच र विचार छ, उनीहरूमाथि चाहिँ इमिडिएटली एक्सन गरेर ती अपराधीहरूलाई चाहिँ त्यही रङ्गे जेलभित्र थुन्नुपर्छ भनेर म यहाँबाट माग राख्न चाहन्छु। अति आदरणीय उच्च पदाधिकारीगण, अति आदरणीय सिक्किम सरकारलाई म यो आह्वान गर्न चाहन्छु, यो झट्टैभन्दा झट्टै यो कानुनी कारबाही रङ्गे जेलको उच्च कर्मचारीमाथि कानुनी कारबाही होस् भनेर म भन्न चाहन्छु। र आउँदो दिनहरूमा पनि म धेरै सबुतहरू म तपाईँहरूलाई म मेरो फेसबुकको माध्यम म हजुरहरूलाई म साझा गर्नेछु। अनि यति डरलाग्दो रङ्गे जेलमा भ्रष्टाचार भएको छ कि यति साह्रो त्यो रङ्गे जेलभित्रको कैदीहरूलाई अपमान गरिन्छ कि जबसम्म है त्यो भित्र अदालतले कानुनले दोषी ठहराउँदैन तबसम्म दोषी हो भनेर कसैले पनि भन्ने अधिकार छैन। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, वर्तमान सरकारले है परिवर्तनको सरकारले रङ्गे जेलमा पनि धेरै सुधार ल्याउनु जरुरी छ र धेरै मलाई आशा छ यो परिवर्तनको सरकारले रङ्गे जेलमा धेरै सुधारहरू ल्याएर त्यहाँ भएका कैदीहरूले पनि न्याय पाउनेछन् भनेर म यहाँबाट आशा राख्न चाहन्छु। र हजुरहरूले यो विषयमा छानबिन चाँडोभन्दा चाँडो गरिदिनुहुन्छ भनेर म हजुरहरूलाई यो निवेदन टक्र्याउन चाहन्छु। धन्यवाद।